सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमसीह, हालेलुया। आजको यो दिनको निम्ति परमेश्वरलाई फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु, साथसाथै तपाईहरु सबैजनालाई पनि कि तपाईहरु आज यसरी प्रभुको भवनमा उहाँको आराधना प्रशंसा महिमा गर्नको निम्ति उपस्थित हुनुभएको छ। आज चाहिँ हामी एउटा विषयमा अध्ययन गर्न जानेछौँ। यो विषय हाम्रो निम्ति नौलो होइन, हामीले सधैँ सुनिराखेको यो विषय पनि हुनसक्छ, तपाईले कतिचोटि सुन्नु भएको। अनि यो आजको वचनको विषय चाहिँ छ, यो संसारमा हामीलाई सतावट हुन्छ। यो संसारमा हामीलाई सतावट हुन्छ। के सतावट आउनु पाप हो? के भन्नुहुन्छ तपाईहरु यसमा? सतावट आउनु पाप हो? सतावट एउटा हामी विश्वासीहरूको निम्ति, हामी ईसाईहरूको निम्ति, हामी मण्डलीको निम्ति एउटा ठुलो परीक्षा नै हो। सतावटमा स्थिर भएर विश्वासमा खडा हुन नसक्नु चाहिँ भुल हो, गल्ती हो, अर्थात् पाप हो। किनकि हामी त्यो सतावटको परीक्षामा चाहिँ लडेको हुन्छौँ। यदि हामी विश्वासमा स्थिर रहन सकेनौँ भनेदेखि चाहिँ त्यो सतावटको परीक्षामा हामी लडेका हुन्छौँ, अर्को शब्दमा गिरेका हुन्छौँ। त्यसकारण हाम्रो निम्ति यो सतावट पनि एउटा ठुलो परीक्षा हो। यसमा चाहिँ अब को टिक्न सक्छ, को दिगो रहन सक्छ, त्यो समयले बताउँछ। सतावटद्वारा एकजना व्यक्तिको विश्वास कतिको साँचो छ, सतावटद्वारा एकजना व्यक्तिको विश्वास कतिको साँचो छ भन्ने कुराको जाँच हुन्छ। तर साँचो विश्वासीहरूले यसलाई सहन्छन्, किनकि परमेश्वरले तिनीहरूलाई त्याग्नुहुन्न भन्ने कुरा तिनीहरूले जान्दछन्। कस्तो व्यक्तिहरूलाई खेदो आइपर्छ? दोस्रो तिमोथी 3:12 मा यसो लेखिएको छ, ख्रीष्ट येशूमा भक्तिसँग जीवन बिताउन इच्छा गर्नेहरू त सबैजना खेदोमा पर्नेछन्। जो व्यक्ति प्रभु येशू ख्रीष्टमा भक्ति साथ जीवन बिताउन चाहन्छ, आफ्नो सम्पूर्ण जीवनहरू प्रभु येशू ख्रीष्टमा समर्पण गरेर जिउन चाहन्छन्, अनि त्यस्तो व्यक्तिहरूको जीवनमा चाहिँ खेदोहरू आइपर्छन् भनेर भन्दछ। त्यसै खेदो सतावट आउँदैन। यदि हामी संसारकै मानिसको पाडामा, संसारकै मानिसको चालामा हामी जिउँछौँ भनेदेखि हामीलाई खेदो, निन्दाहरू, सतावटहरू हामीलाई आउन सक्दैन। तर जब हामी संसारदेखि अलग भएर संसारको मान्छेभन्दा हामी भिन्नै जीवन जिउन चाहन्छौँ, हामी परमेश्वरमा, प्रभु येशू ख्रीष्टमा एउटा भक्तिमय भएर जीवनहरू जिउँछौँ, त्यो समयमा चाहिँ हाम्रो जीवनमा खेदो सतावटहरू आउँछन्। हामीलाई प्रभु येशू ख्रीष्टमा बढेर हामीलाई जान दिँदैनन्, हामीलाई धेरै रोक्ने बाधाहरू आउँछ। यदि तपाईँ आज गाउँमा, छरछिमेकीमा भिन्नै भएर, अलग भएर प्रभु येशू ख्रीष्टको निम्ति जिउन चाहनुहुन्छ, तपाईँकै मित्रले, तपाईँकै छिमेकीले, तपाईँकै आफन्तले तपाईँलाई के गर्न थाल्छ? खेदो गर्न थाल्छ, सतावट गर्न थाल्छ, तपाईँलाई प्रभु येशू ख्रीष्टदेखि अलग गराउन चाहन्छ। आज यो संसारमा बाइबलको सम्पूर्ण आज्ञाहरूलाई पालन गरेर जिउनु कठिन पर्छ, तर बाइबलको आज्ञाहरू मानेर जिउँदाखेरि हामीलाई आनन्द र आशिषहरू पनि परमेश्वरले राखिदिनु भएको छ। आमेन। निन्दा, भनाइ थुकाई, समाज परिवार बहिष्कारहरू, कुटाई, यहाँसम्म कि मृत्यु, हत्यासम्म इत्यादि कुराहरू हामीमाथि आइपर्छ। यो संसारमा जबसम्म हामी येशू ख्रीष्टको निम्ति जिउँछौँ, हामीलाई त्यो कुराहरूसम्म गर्न सक्छ। प्रभु येशूले भन्नुभएको छ, कसैले तिम्रो दाहिने गालामा चर्कायो भने देब्रे गाला पनि थापिदेऊ, तिम्रो शत्रुलाई प्रेम गर भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। अनि कति गाह्रो कुरा, अप्ठ्यारो कुरा।
के हाम्रो शत्रुलाई हामी साँच्चै हृदयबाट प्रेम गर्न सक्छौँ? यो मुस्किल काम हो। तर प्रभु यीशु मसीहले हामी त्यही भन्नुभएको, तिम्रो शत्रुलाई प्रेम गर, तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। आज हामी जब सोसल मिडियामा विभिन्न समाचारहरूमा कति ठाउँमा हाम्रो इसाईहरूलाई, हैन, परमेश्वरको दासहरूलाई, विश्वासी जनहरूलाई पिटिराखेको, हत्या गरिराखेको, चर्चहरू तोडफोड गरिराखेको देख्दाखेरि हामीलाई कति रिस उठेर आउँछ, हैन, एकदम हाम्रो खुन तातिएर आउँछ, हामी गएर अब त्यस्तै गरिदिनुपर्छ होला भन्ने। तर जब हामी प्रभुको वचनलाई हेर्छौँ भनेदेखि प्रभुको वचनहरू त्यो पुरा हुँदै हुँदै आउँदैछ, पुरा हुँदै आइराखिराखेको छ। हामीले त्यो कुराहरू सहन धेरै गाह्रो पर्छ त्यो समयमा। उनीहरूको निम्ति प्रभु उनीहरूलाई आशिष दिनुहोस्, उनीहरूको निम्ति प्रार्थना गरिदिनु हामीलाई साह्रो पर्छ। उनीहरूलाई क्षमा गर्न, उनीहरूलाई प्रेम गर्न मुस्किल पर्छ। अनि प्रभुले भन्नुभयो, कसैले दाहिने गाला चर्काउँछ भने देब्रे गाला पनि थापिदियो। अब यसको मतलब यो होइन कि हामीलाई बिना पत्तामा पिट्ने कुट्नेहरूलाई पनि अब लो कुट भनेर थापिदिनु भन्ने होइन। तर जब हामी ख्रिस्टको खातिर, सुसमाचारको खातिर कसैले हिर्काउँछ भने हामी अर्को गाला पनि थापिदिन तयार हुन्छौँ। अथवा हामीलाई नराम्रो भन्छ भनेदेखि हामी उनीहरूलाई खराब जवाब दिने होइन, तर उनीहरूलाई प्रेमले हामीले जित्न सक्नु पर्यो, उनीहरूप्रति प्रेम नै देखाउनु पर्यो। अहिले अब संसार हाम्रो देशमा पनि कतिवटा कानुनहरू छ, होइन, आफ्नो आफ्नो धर्मको कसैले के गर्छ भन्दा कानुनहरू राखिदिएको छ। यदि कसैले हामीमाथि बिना पत्तामा केही गर्छ भनेदेखि हामी त्यो कानुन अनुसार जानु पनि सक्छौँ। तर जब हामी सुसमाचार प्रभु येशू ख्रिस्टको खातिर कसैले हामीलाई सताउँछ भनेदेखि हामी उनीहरूको निम्ति प्रार्थना गरिदिनु, उनीहरूलाई प्रेम गर्नु, त्यसले चाहिँ ठुलो त्यहाँनिर कामहरू गरिराखिराखेको ठाउँ कति ठाउँमा हामी देख्न सक्छौँ। कति ठाउँमा चाहिँ हामीलाई मजबुर पनि पर्छ, हामीलाई मजबुर पनि पर्छ कि हामीले केस फाइल गर्ने अथवा के के गर्ने मजबुर पनि पर्छ, किनकि त्यहाँनिर कानुन छ, व्यवस्था छ, कानुन व्यवस्थाहरू। कतिचोटि हामी त्यो कुराहरू पनि गर्न सक्छौँ बिना पत्तामा हामीलाई आएर त्यसरी गर्छ भनेदेखि चाहिँ। अनि त्यसकारण प्रभु यीशुले चाहिँ हामीलाई भन्नुहुन्छ, आफ्नो शत्रुलाई पनि प्रेम गर, सताउनेहरूको निम्ति प्रार्थना गर। कसैले हामीलाई सताउँछ, नराम्रो गर्छ भनेदेखि हामी उनीहरूलाई प्रार्थना गर्न पर्यो। आज संसारभरि हामी दृष्टि लाएर हेऱ्यौँ भनेदेखि एकातिर प्रभुका जनहरूमाथि अत्याचार, सतावट, हत्या, चर्चहरू तोडफोड गर्ने काम, थुप्रै थुप्रै कुरा भइरहेको छ भनेदेखि अर्कोतिर विभिन्न ठाउँमा प्राकृतिक आपदाहरू आइराखिराखेको छ। कति जग्गा पानीले बिगारिराखेको छ, पहिरोहरू गएर, बाटोहरू भत्किएर, डुबाउहरू भएर भने कति ठाउँमा फेरि आगो लागेर धेरै क्षतिहरू भइराखिराखेको छ। आज संसारमा हेर्छ कहीँ पनि मान्छेलाई सुरक्षा, शान्ति भन्ने कहीँ पनि छैन। सबै जग्गा मान्छेलाई त्रासै त्रास छ, डरै डर छ। मान्छेलाई यात्रा गर्नु, कहीँ जानु एकदम सोचेर यात्रा गर्नुपर्ने हुन्छ, त्रासै त्रास छ। अब यसको मतलब मैले तपाईँहरूलाई निराशा बनाउनु, त्रासित बनाउनु, भयभीत बनाउनु को लागि चाहिँ यो कुराहरू भनेको होइन। तर हामी इसाईहरू यो दिनहरूमा चाहिँ होसियार साथ जागा रहेर अझ परमेश्वरसँग गहिरो सम्बन्ध राखेर प्रार्थनामा समयहरू बिताएर सधैँ तयार रहनुपर्नेछ। पूर्ण तयारीको साथमा चाहिँ हामी रहनुपर्छ। हामी यशैया अघि हामीले पार गर्दै थियौँ, यशैया 24 को हामी 4 र 5 पदलाई पढौँ। यशैया 24 अध्यायको 4 अनि 5 पद, यशैया 24 को 4 अनि 5। यहाँ यसो लेखिएको छ, पृथ्वी सुक्खा हुनेछ र त्यो ओइलाउँछ, संसार दुर्बल हुन्छ र त्यो ओइलाउँछ, पृथ्वीका उच्च दर्जाका मानिसहरू दुर्बल हुन्छन्, पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ, तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, कानुनहरू भङ्ग गरेका छन् र सदा सर्वदाको करार तोडेका छन्। यहाँनिर हामी देख्न सक्छौँ कि पृथ्वीमा चाहिँ के के हुनेछ र किन चाहिँ यस्तो भइराखिरहेको छ, यहाँ देख्न सक्छौँ।
पृथ्वी आज किन यस्तो भइराखिरहेको छ, किन यस्तो हुनेछ, के कारणले? हामी यहाँनिर कतिवटा कुराहरू देख्न सक्छौँ। पृथ्वी चाहिँ एकदमै उजारपन, विनाश अथवा पृथ्वी ओइलाउने, सुक्खा हुनेछन्। यी सबै हुनुको कारण चाहिँ मानिसहरूले पृथ्वीलाई दूषित, अशुद्ध पारेका छन् र परमेश्वरका नियमहरू उल्लङ्घन गरेर, कानुन भङ्ग गरेर, उहाँको सदा सर्वदाको करारहरू तोडेर असल पृथ्वीलाई अपवित्र बनाएको छ भनेर यशैयाले भन्दछ। आज संसारमा हेर्छौँ हामी त्यस्तै देख्छौँ, अधर्महरू, पापहरू दिन प्रतिदिन बढिरहेको छ। मान्छेहरूको विचारहरू, सोचहरू, मन हृदयहरू राम्रो असल कुरातिर छैन, तर खराब कुरातिर, जहिले पनि खराबै खराब कुरातिर मात्रै लागिराखेको हामी देख्न सक्छौँ आज सारा पृथ्वीमा। त्यसै कारण हत्या, व्यभिचारहरू, नराम्रो कामहरू दिन प्रतिदिन बढ्दै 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 गइराखिरहेको छ। अनि त्यसै कारण चाहिँ यहाँ यशैयाले भन्छ कि पृथ्वी चाहिँ उजाड पारिनेछ, ओइलाउनेछ, पृथ्वीमा यस्तो कुराहरू सुक्खा हुनेछ भनेर यशैयाले भन्दछ। किन? मानिसले चाहिँ पृथ्वीलाई दूषित पारेको छ, अशुद्ध पारेको छ भनेर भन्दछ। अर्को कुरा, आज मण्डलीहरूमाथि अर्थात् विश्वासीहरूमाथि जति नै सतावट आए तापनि, अर्थात् मण्डली विश्वासीहरूलाई नाश पार्ने धेरै प्रयासहरू गरे, तर मण्डली अर्थात् विश्वासीहरू पृथ्वीमा सधैँ नै विजय भएको हामी देख्छौँ। विश्व इतिहासमा क्रिस्चियन विश्वासको खातिर जति मानिसहरू शहीद भए त्यति मानिसहरू सायद कुनै पनि युद्धमा आजसम्म मारिएका छैनन्। यति धेरै मानिसहरू प्रभु ख्रीष्टको निम्ति शहीद भएका छन्। भनिन्छ आजको विश्वको जनसङ्ख्याको आधा जनसङ्ख्या ख्रीष्ट शहीदहरूको सङ्ख्या मात्र छ, जसले विश्वासको निम्ति आफैलाई मर्न योग्यको सम्झे। मण्डलीहरूमा जति धेरै सतावट आयो त्यति नै अझै द्रुत गतिले चाहिँ मण्डली वृद्धि भएर गइराखिरहेको हामी ताजा इतिहासहरू देख्न सक्छौँ। जहाँ पनि सतावट हुँदैछ त्यहाँनिर मण्डलीहरू वृद्धि हुँदै गइराखिराखेको छ। जहाँ सतावट छ त्यहाँ मण्डली वृद्धि हुँदै हुँदै गइराखिराखेको छ। त्यसै कारण एकजना प्रभुको दास टर्टुलियनले क्रिस्चियन शहीदहरूको रगत मण्डलीको बिउ हो, हैन, प्रभुको दास टर्टुलियनले भनेका छन्, ख्रिस्टीय शहीदहरूको रगत मण्डलीको बिउ हो। आज लाखौँ करोडौँ व्यक्तिहरूले, प्रभुका दासहरूले, ख्रिस्टीयजनहरूले सुसमाचारको खातिर आफ्नो रगतहरू बगाए अनि त्यसकै प्रतिफल स्वरूप मण्डलीहरू खडा भइराखिरहेको देख्न सक्छौँ। मैले आजभन्दा करिब 14-15 वर्ष अगाडि एउटा पुस्तक पढ्दै थिएँ। त्यो सानो पुस्तक छ, बेसी ठुलो छैन, पढ्यो भनेदेखि मजाले पढ्यो भने आधा घन्टामा आरामले त्यो सकिहाल्छ त्यो पुस्तक। र त्यो पुस्तकको नाम चाहिँ हो हारभित्रको जित। अहिले पनि त्यो पुस्तक मेरोमा छ र मैले यसो निकालेर हिजो पढ्दै थिएँ। र त्यहाँनिर चाहिँ 5जना प्रभुका दासहरू हत्या गरिएको, सुसमाचार पुर्याउन जाँदाखेरि शहीद भएको घटना छ। उनीहरू सबैका पत्नीहरू थिए, उनीहरू 5जना। अनि यो म तपाईँहरूलाई डिटेल्स कुन ठाउँ हो, कुन जग्गा हो, कुन जाति हो म त बताइराख्न चाहन्न, म तपाईँलाई सर्टमा यो कुरालाई बताउने छु। र त्यो ठाउँमा चाहिँ यस्तो खालको व्यक्तिहरू थिए, एकदम जङ्गलभित्र रहन्थे उनीहरू, एकदम क्रूर, एकदम हत्या गर्ने उनीहरू, जङ्गलको ती सबै जनावरहरू मारेर खाने, एकदमै क्रूर, कसै बाहिरको मानिससँग उनीहरू सम्बन्ध नराख्ने, त्यहाँ गयो कि हत्या गरिदिइहाल्ने, मारिहाल्ने, त्यस्तो जङ्गलमा बस्ने ती जातिहरू। तर जब ती परमेश्वरको दासहरूले एउटा बोझले, दर्शनले कि हामी चाहिँ ती व्यक्तिहरूको त्यो जङ्गल बिचमा गएर चाहिँ हामीले प्रभुको सुसमाचारलाई सुनाउनुपर्छ, उनीहरूलाई प्रभुमा ल्याउनुपर्छ, न उनीहरूको भाषा बुझ्छ त्यहाँनिर, उनीहरूलाई आफ्नै भाषा छ। उहाँहरूले के गरे त्यस पछाडि योजना बनाएर चाहिँ उहाँहरू हेलिकप्टरद्वारा चाहिँ त्यो जङ्गल बिचमा भएको जातिहरू कहाँ जाने प्रयास गरे। उनीहरूले अब एकैचोटि जान सक्दैन, पहिला के गरे, उनीहरूलाई खानेकुराहरू दिएर केही कुराहरू भन्दै उनीहरूको भाषाहरूलाई सिक्ने प्रयास गर्दै ती जातिहरूसँग चाहिँ उनीहरूले मित्रता गर्न चाहे। अनि त्यसो हुँदा धेरैपल्ट उनीहरू जाँदै आउँदै जाँदै आउँदै हेलिकप्टरबाट जाँदै आउँदै खानाहरू दिँदै अनि उनीहरू आफ्नो परिवारसँग जाँदै आउँदै त्यसो गर्दै गर्दै रहे। तर कति समय बादमा चाहिँ कति ती जातिहरूले चाहिँ उनीहरूसँग अलिक नजिकको सम्बन्धहरू राखे अनि उनीहरू कहाँ आउने जाने भए। अनि उनीहरूले अब सोचे अब चाहिँ उनीहरू हामीसँग मित्रता राख्दैछ, अब उनीहरूले हामीलाई केही हानि गर्दैन भने उनीहरूले सोचे। अनि उनीहरू एक दिन ती पाँचैजना मिसनरीहरू उनीहरू कहाँ केही खानाहरू पुर्याउने सहयोग लिएर अनि उनीहरू कहाँ भाषाहरू सिक्ने कुरा लिएर उनीहरू कहाँ गए। उनीहरूका पत्नीहरू बाहिर छोडिएका थिए। तर जब बेलुकीसम्म पनि उनीहरूका पतिहरू आउँदैन, उनीहरू चिन्तित बन्न थाल्छ, ला कतै जङ्गलमा कुनै जनावरले मारे कि, मारेर खाए कि, हत्या गरिदिए कि भन्ने उनीहरू एकदमै चिन्तित बनिरहेका थिए। तर जब पछाडि उनीहरूलाई शङ्का हुन थाल्छ, त्यस पछाडि अरू व्यक्तिहरूको सहारा लिएर उनीहरू त्यो ठाउँमा जान्छ। अनि त्यो जातिहरू चाहिँ त्यहाँनिर थिएन, फेरि उनीहरू जुन जग्गामा थियो। अनि उनीहरू चाहिँ यस्तो थियो कि कसै मानिसको हत्या गरिसकेपछि उनीहरू त्यो आफ्नो ठाउँलाई जलाएर आगो लगाएर फेरि अर्को ठाउँमा सरिहाल्ने। अनि उनीहरूले चाल पाए कि पक्का पनि यो जातिहरूले चाहिँ यी पाँचजना मिसनरीहरूलाई चाहिँ हत्या गरे। अनि उनीहरूले खोज्न थाल्छ, खोज्न थाल्छ। अनि अन्तमा गएर उनीहरूले खोला किनारमा केही लासहरू भेटाउँछ। अनि पछाडि खोज्दै खोज्दै जाँदा ती पाँचैजना मिसनरीहरूको लास भेटाउँछ। अनि त्यस पछाडि उनीहरूले त्यही ठाउँमा त्यो मिसनरीको लासहरूलाई त्यहाँनिर दफन गर्ने उनीहरूले योजना बनाउँछ र खोलाको साइडमा लगेर। अनि एकदमै भयङ्कर पानीहरू पर्छ त्यो समयमा। र पानी रहेपछि उनीहरूले त्यहाँनिर त्यो पाँचजना मिसनरीको लासहरूलाई दफनाउँछ। अनि उसका पत्नीहरू, नानीहरू सबैजना त्यहाँनिर उपस्थित थिए। अनि उनीहरू त्यो लासलाई दफनाएर जब उनीहरू फर्किँदै थिए, अनि त्यहाँनिर एकजना मिसनरीको पत्नीले चाहिँ पछाडि फर्केर हेरेर भने, संसारमा सबैभन्दा सुन्दर चिहानहरू चाहिँ यही हो भनेर त्यो पत्नीले भने। अनि त्यसपछि उनीहरू फर्केर आए। अब हाम्रो दृष्टिले, मान्छेको दृष्टिले चाहिँ के भए, अब उनीहरू सुसमाचार सुनाउन गएका व्यक्तिहरूलाई किन परमेश्वरले सुरक्षा गर्नु भएन? अब हार भयो, उनीहरूलाई हत्या गरिदिए, मारिदिए ती जातिहरूले। तर जब दिन समय बित्दै गयो, त्यहाँका केही त्यो जातिका व्यक्तिहरू आएर अरू मानिससँगसँग बस्न थाले, ती मिसनरीका अरू साथीहरूसँग मिल्न थाले। अनि उनीहरूले उनीहरूबाट भाषाहरू सिके। त्यस पछाडि उनीहरूले के गरे, उनीहरूको भाषाहरू सिकेर चाहिँ परमेश्वरको बारेमा उनीहरूलाई सुनाए। अनि उनीहरू सबैजना प्रभुमा बाँचे। अनि एक दिन एउटा ठुलो सम्मेलन हुँदाखेरि त्यो समयमा एकजना ती जातिका व्यक्ति पनि आएर बाइबलहरू पढेर आफ्नो गवाईहरू उसले दिए। अनि त्यो समयमा चाहिँ एउटा ठुलो त्यहाँनिर ती मिसनरीले, पाँचजना मिसनरीले आफ्नो जीवन गुमाएको प्रतिफल पाए। अनि त्यसकारण त्यो पुस्तकको नाम राखेको थियो हारभित्रको जित। पहिला हेर्दा चाहिँ हारेको जस्तो थियो, तर पछाडि त्यो सबै जातिहरूले प्रभु येशूलाई विश्वास गरे। आमेन। यो चाहिँ ठुलो उहाँहरूको निम्ति जित थियो। आज त्यो देश वर्ल्ड कपमा फुटबल धरी पनि खेल्छन्। त्यो देश एक समय उनीहरू जङ्गलमा रहने, कसैसँग सम्पर्क नराख्ने, बातचित नगर्ने, उनीहरूको भाषा नबुझ्ने, तर आज उनीहरू सायद हाम्रो देश त्यो वर्ल्ड कप फुटबलमा आउनु सक्दैन, तर त्यो देश आज प्रत्येक वर्ल्ड कप फुटबलमा आएर उनीहरू वर्ल्ड कप खेल्ने गर्छ। ब्राजिलहरू जस्ता टिमसँग उनीहरू टक्कर गर्ने गर्छ, अर्जेन्टिनाहरू जस्तो टिमहरूसँग उनीहरू टक्कर गर्ने गर्छ, खेल्ने गर्छ। आज त्यो जाति कसरी उनीहरू परिवर्तन भए हैन, प्रभुको वचनद्वारा। उनीहरू जङ्गलमा रहने, क्रूर, हत्या, कसैसँग नमिल्ने, तर प्रभुलाई पाएपछि उनीहरूको जीवन परिवर्तन कसरी? आज ती पाँचजना मिसनरीहरूको एउटा शहीदले गर्दाखेरि, उनीहरूको बलिदानले गर्दाखेरि भले उनीहरूले आफ्नो शरीर गुमाए, तर उनीहरूले प्रभुमा त्यो जातिहरूलाई जित्न सके। त्यसकारण त्यो पुस्तकको नामै राखेको छ हाडभित्रको जित। धेरैचोटि हामीलाई पनि त्यस्तै हुन्छ, हामीले बुझ्न सक्दैनौँ परमेश्वरको योजनाहरूलाई। हामीमा दुःख आइपर्दा, भनाइ आइपर्दा, निन्दा आइपर्दा, सतावट आइपर्दाखेरि हामीले भिन्न सोचिराखेका हुन्छौँ, तर त्यसको पछाडि परमेश्वरको उद्देश्य के रहेछ हामी समय बितेपछि त्यसलाई थाहा गर्न सकिराखेका हुन्छौँ। पहिला हामी बुझ्दैनौँ, तर पछाडि गएर चाहिँ त्यसको पछाडि चाहिँ परमेश्वरको उद्देश्यहरू के लुकेको रहेछ भनेर हामी देख्न सक्छौँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ कतिपल्ट जहाँ चाहिँ परमेश्वरको महिमाको हुने काम हुँदैछ, जहाँ चाहिँ परमेश्वर महिमाको काम हुने काम हुँदैछ, त्यहाँनिर हामी हार्नु परे तापनि हार्नु सक्नु पर्यो, हामी झुक्नु परे तापनि झुक्नु सक्नु पर्यो, ताकि हाम्रो त्यो हारले, हाम्रो त्यो झुकाइले प्रभुको काम त्यहाँनिर होस्। हालेलुया। आज ती 5जना मिसनरीहरूले आफ्नो जीवन गुमाए, संसारको दृष्टिकोणले त हारेको, तर परमेश्वरको दृष्टिकोणले उनीहरूको बलिदान, त्यो परमेश्वरको दास टर्टुलियनले भने जस्तै, ख्रिस्ट सहितहरूको रगत मण्डलीको बिउ भने जस्तै त्यो सारा जातिले प्रभु ख्रिस्टलाई विश्वास गरे। आज किन हामीलाई संसारमा सतावट हुन्छ? आज हामीलाई किन संसारको मान्छेले घृणा गर्छ? परमेश्वरको वचनले हामीलाई सिधा सिधा भन्दछ। यूहन्ना 15:18 लिएर 20 खण्डसम्म हामी पढौँ। यूहन्ना 15 अध्यायको 18 देखि 20 खण्डसम्म यहाँ यसो लेखिएको छ, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। मैले तिमीहरूलाई भनेको वचन याद राख, नोकर घरको मालिकभन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउनेछन्। तिनीहरूले मेरो वचन पालन गरे भने तिमीहरूको वचन पनि पालन गर्नेछन्। हैन, प्रभुको वचन हामीलाई स्पष्ट भन्दछ। हामीलाई सताउँछ भनेदेखि हामीलाई सताउनु अघि चाहिँ प्रभु ख्रिस्टलाई सताइराखेका हुन्छ। अनि हामी चाहिँ यो संसारको होइनौँ, प्रभु यीशु ख्रिस्टले हामीलाई संसारबाट चुन्नु भएको छ। हामी यो संसारको होइनौँ, त्यसकारण चाहिँ संसारको मानिसले हामीलाई घृणा गर्छ भनेर भन्दछ, किनकि हामी यो संसारको होइनौँ भनेर। अनि मलाई सताएको छ भनेदेखि तिमीहरूलाई पनि सताउने छ भनेर प्रभु यीशु ख्रिस्टले यहाँनिर भन्नुहुन्छ। त्यसकारण हाम्रो जीवनमा सतावट आउँदाखेरि, निन्दा आउँदाखेरि, खेदो आउँदाखेरि हामी निराश हुनुपर्ने कुरा छैन। यसको पछाडि परमेश्वरको ठुलो योजना लुकेर बसेको छ। तपाईँलाई होइन, तर पहिला ख्रिस्टलाई ती व्यक्तिहरूले सताइराखेका छन्, घृणा गरिरहेका छन्। अनि हामीले यो बुझ्नु पर्यो कि जब हामीमा सतावट आउँदैछ भनेदेखि हामी चाहिँ चुनिएका रहेछौँ, परमेश्वरले हामीलाई उहाँको राज्यको निम्ति चुन्नु भएको रहेछ, हामी चाहिँ अब यो संसारको होइन रहेछौँ भनेर हामीले याद गर्नु पर्यो। अनि प्रभुको अर्को वचन याद गर्नुपर्छ कि प्रभु येशू ख्रिस्टलाई त सतायो भनेदेखि हामी उहाँलाई विश्वास गर्नेहरूलाई पनि अवश्य नै संसारका मानिसहरूले हामीलाई सताउने छन्। अनि अघि हामीले सुरुमा पढ्दै थियौँ दोस्रो तिमोथी 3:12, प्रभु येशू ख्रिस्टमा भक्तिसाथ जीवन बिताउन चाहनेहरू सबैजना खेदोमा पर्नेछन् भनेर लेखिएको छ। आज हामी यतिमा यो कुराहरू टुङ्गिँदैन, तर परमेश्वरको वचनले हामीलाई उत्साहित गराउँदछ, हौसला गराउँदछ। र एउटा अन्तिम खण्डलाई म पढ्न चाहन्छु, प्रकाशित वाक्य, प्रकाशको पुस्तक 21:4 खण्डलाई, प्रकाशको पुस्तक 21:4 खण्ड, र यहाँ यसो लेखिएको छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलाका कुराहरू बितिसकेका छन्। आमेन। परमेश्वरले हामीलाई एक दिन त्यो नयाँ यरूशलेममा स्वर्गमा लानु भएपछि चाहिँ हामीले पृथ्वीमा हुँदाखेरि प्रभु येशू ख्रिस्टको निम्ति उठाएको दुःखहरू, प्रभु येशू ख्रिस्टको खातिर, आफ्नो विश्वासको खातिर हामीले बगाएको आँसुहरूको, आँखाको आँसुहरू प्रभु येशू ख्रिस्ट सबै पुछिदिनु हुनेछ। अनि सायद यहाँनिर धेरै मानिसहरू प्रभु येशू ख्रिस्टको खातिर मृत्यु सहन पर्यो होला, पीडा सहन पर्यो होला, कष्ट सहन पर्यो होला, धेरै कुराहरू गर्न पर्यो, शोक गर्न पर्यो। तर त्यो समय त्यो दिन त्यहाँनिर प्रभु येशू ख्रीष्टले आँखाको आँसुहरू पुछिदिनु हुनेछ। अनि त्यहाँनिर अब उपरान्त चाहिँ ना मृत्यु, ना शोक, ना पीडा, केही कुरा पनि हुने छैन, त्यहाँ आनन्दको कुरा हुनेछ भनेर प्रभुको वचनले हामीलाई उत्साहित गराउँदछ। त्यसकारण हामी यो संसारमा रहिन्जेल बाँचिन्जेलसम्म हामी हाम्रो विश्वासको खातिर, प्रभु येशू ख्रीष्टको खातिर, प्रभु येशू ख्रीष्टको सुसमाचारको खातिर हामी के त्यो सतावट, कष्ट, दुःख, खेदो, निन्दाहरू, यहाँसम्म कि मृत्यु नै आइपरे तापनि ती कुरालाई सहन हामी तयार छौँ कि छैनौँ, हामी आफैले आफैलाई जाँचौँ। त्यसै कारण मैले तपाईँलाई अघि भन्दै थिएँ, यो सबै कुराहरू मैले तपाईँहरूलाई निराशा बनाउनुको लागि, भयभीत बनाउनुको लागि भनेको होइन। तर हामी प्रभुका छोराछोरीहरू चाहिँ यो समयहरूमा होसियार रहन पर्यो, तयार रहन पर्यो। परमेश्वरसँग हाम्रो सम्बन्ध राम्रो राखेर निरन्तर प्रार्थना गरेर चाहिँ प्रभु ख्रीष्टसँग उहाँको स्वर्ग राज्यमा जानुको निम्ति चाहिँ हामी तयार रहन पर्यो। अर्थात् सतावट सहन परे तापनि हामी त्यसको लागि तयार हुनु पर्यो। मृत्यु नै आए तापनि, अर्थात् हामी प्रभुको खातिर मृत्युमै जान परे तापनि त्यसको लागि हामी तयार भएर चाहिँ रहन पर्यो। के आज हामी तयार छौँ? हामी आफैलाई जान्छौँ। त्यसकारण वचनको विषयले चाहिँ भन्दछ, यो संसारमा हामीलाई सतावट हुन्छ र यो सतावट चाहिँ हाम्रो निम्ति एउटा परीक्षा हो। यो सतावटमा चाहिँ हामी स्थिर विश्वासमा त्यो समय रहन सक्छौँ कि सक्दैन, हामी आफैले जाँचौँ। र यो समय हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभुसँग सामर्थ्य मागौँ, शक्ति मागौँ, अनि हामी प्रभुको निम्ति सतावट सहेर मृत्यु नै हामीले अँगाल्नु परे तापनि हामी तयार रहौँ। अनि हाम्रो निम्ति परमेश्वरले स्वर्ग राज्यमा थुप्रै इनामहरू, त्यो मुकुटहरू राखिदिनु भएको छ। अनि हामी त्यहाँनिर अनन्त अनन्तको निम्ति परमेश्वरको राज्यमा रहनेछौँ। त परमेश्वरले हामीलाई वचनद्वारा आशिष दिउन् र यो वचनलाई यहीँसम्म राख्न चाहन्छु। तपाईँ सबैलाई जयमसीह।